हर्कवाद भनेको चान्चुन वाद होइन, यो देश यो मुलुक परिवर्तन गर्ने वाद हो। त्यो वाद हो, हर्कवाद भनेको विचार हो, 3 करोड जनताको विचार हो। हर्कवादको आवाजलाई कार्यान्वयन गर्नको लागि म सभामुखज्यूलाई यही बाहिरको सडकबाट प्रतिपक्षको भूमिकाको हिसाबले म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले के काम गर्नुभयो मैले चिन्नुपर्ने। पुरानो साधन चढेर देश आमूल परिवर्तन हुँदैन, त्यसलाई नयाँ सवारी साधन मैले प्रयोग गरेँ। यो नयाँ साधन भनेको, नयाँ सवारी साधन भनेको देश बनाउने साधन हो। यो मातृभूमि, यो माटोले अब मात्रै एक विकल्प एक मात्रै हुन् श्रमपिता हर्क साम्पाङ।
अर्को
यो यस्तो क्या, यो दही चिउरा कुरा नगर्नु आदरणीय पत्रकारज्यू, भयो यो बेकारमा होइन, भयो हुँदैन।
तपाईँ आवेशमा नआउनु न भने हेत्तेरी क्या, आवेशमा नआउनु क्या तपाईँ।
सुन्नु, यो लाजै पर्ने कुरा नगरौँ, तपाईँ सुध्रिनु होला, बुझ्नुभयो? डोजरको पछि नलाग्नुहोस्, तपाईँलाई हाल्ला नि ढुङ्गाले जनताले, विचार गर्नु, त्यही भन्न चाहन्छु।
ल ननाजी नमस्कार।
सम्पूर्णमा जय माटो, जय माटो।
के छ जयमाटो भन्दै तपाईँ त चौरास पुगिसक्नुभयो, हिँड्नु भएको छ के हो? कति पहिला पुग्नुभयो अहिलेसम्म?
है ठिक छ, जति पहिला गए पनि म जम्मा अब दुईवटा हो।
दुई।
पहिला माओवादी थिएँ भने अहिले श्रम संस्कृति पार्टीमा छु। तर यो यतातिर नजाउँ होला अब,
होइन, कहिले दुर्गा प्रसाई कि जय भन्नुभएको छ,
होइन। पहिला मुद्दा, जनताको मुद्दामा चाहिँ अब राम्रो बोल्ने सपोर्ट गर्नेको लागि चाहिँ जयका जय जय भन्यो होला होइन। तर स्पष्ट ढङ्गले श्रम संस्कृति पार्टीमा चाहिँ म छु एकदम।
अहिले हर्क साम्पाङ खुट्टा ढोक्दै हिँड्नु भएको छ भन्ने कुरो छ नि बजारमा।
होइन, म उहाँ राम्रो मान्छे हुन्छ, देशभक्त हुन्छ, श्रम पिता, देशको अभिभावक उहाँ हो होइन। पृथ्वीनारायण शाहको दोस्रो स्वरूप हो क्या हर्क साम्पाङ भनेको। र उहाँको होइन, त्यो छोडिदिउँ न, श्रम पिता जतिको चाहिँ पढे लेखे विद्वान होइन, डबल मास्टर कोही पनि छैन नेपालमा।
बालेन शाहलाई पो त्यसो भन्छन् त।
हरेक चाहिँ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि श्रमपिता हर्क साम्पाङज्यूसँग राजनीतिको बारेमा क्लास लिन केही फरक पर्दैन। किन भन्दा रविले त भनि नै हाल्नुभयो, राजनीतिक सबभन्दा पहिलो मेरो गुरु नै हर्क साम्पाङ भनेर जमाना बोल्नु भएको छ। भनेपछि बालेनको पनि गुरु हो हर्क साम्पाङ भनेको, सबैको गुरु हो।
बालेनको पनि गुरु हर्क साम्पाङ।
प्रचण्डको पनि गुरु हुन्। किन पोलिटिक्स र राजनीतिमा फरक छ क्या।
होइन, यहाँ त सुन्नुहोस् न, बालेन रवि कसैको गुरु होइनन्, केपी ओलीको चाहिँ गुरु होलान् भन्ने कुरो आयो नि त बजारमा।
होइन, रवि लामिछानेज्यू, बालेन्द्र शाह, हरेक जति छ नि प्रचण्ड, केपी ओली, सबैको गुरु महाराजा भने नि हर्क साम्पाङ हो, महाराजा हुन्।
महाराजा।
हर्क साम्पाङ भनेको महाराजा हो, राजा मान्छौँ उहाँलाई हामी। किन उहाँ भनेको श्रम पिता हर्क साम्पाङ, उहाँको लागि 10 दिनको 10 चोटि पनि ढोक्छु म।
होइन, तपाईँले कतिचोटि खुट्टा ढोक्नुभयो उहाँले? हर्क साम्पाङ खुट्टा दिनको 10 चोटि ढोक्ने।
अनि स्पष्ट हुनुहुन्छ, सफा हुन्छ, राम्रो ज्ञानी हुनुहुन्छ। उहाँ जतिको विद्वान नेता हामीले पाएको छैन, बल्ल पहिलोचोटि पाउँदैछौँ। यो राष्ट्रले पाउँदैछ, यो धरती माटो खुसी भएछन्। त्यस कारण यो माटो रक्षा गर्नु भएको छ नि। ल कुनै माइकलालले बोले, मैले अपशब्द त बोले होइन, शब्द वर्ड यही हो, आवेगमा छु म। किन श्रमपिता हर्क साम्पाङज्यूले पार्लियामेन्टमा चाहिँ कुरा गर्नुभयो, दुई तिहाईको सरकारलाई सक्छौ भने लिपुले कालापानी लिपुवाधुरामा चाहिँ त्यहाँको रक्षा गरौँ, त्यो हाम्रो फिर्तामा ल्याउँ, हाम्रो भूभाग हो, सीमाकृतिको बारेमा उहाँले बोल्नु भएको थियो नि।
के को आवेग तपाईँलाई भन्नुहोस् त?
तर दुई तिहाईको सरकार किन पछाडि हटो? त्यो दुई तिहाईको सरकारले किन त्यसको प्रश्नको जवाफ उत्तर दिन सकेन? किन प्रधानमन्त्री बालेन्द्र शाह भाग्नुभयो? किन भागे? कि त उहाँलाई ग्यास्ट्रिक हुनु पर्यो, कि त उहाँलाई स्वास्थ्य सम्बन्धी चाहिँ अवस्था गम्भीर हुनुभयो,
होइन, उहाँलाई चाहिँ नि डाइरिया हुन सक्दैन उहाँलाई।
हुनुभएको छ भने सुन्नु होइन, डायरिया झाडा पखाला लाग्यो भने त मेडिकलको रिपोर्ट चाहियो नि त, हस्पिटलको रिपोर्ट सहित सार्वजनिक गरिदिनु पर्यो। उहाँले चाहिँ तपाईँको पेडा खाएको होइन, अनेक किसिमका चाहिँ फलफुल खाएको चाहिँ पोस्ट गर्न सक्नुहुन्छ बालेन्द्र शाहज्यूले, प्रधानमन्त्रीज्यूले।
पेडा खाएको होइन है, खबरदार। देशको आन्तरिक उत्पादन चिज, चौरीको चाहिँ असली चाहिँ नि दुधबाट बन्ने चिजलाई प्रमोसन गर्दाखेरि तपाईँ अपमान गर्ने प्रधानमन्त्रीको?
तपाईँ त अब त्यही हो, त्यही त होइन, त्यही हो। त्यो चिज त जमानामा हामीले पनि किनेर खाएकै हो होइन, खाइरह।
तपाईँ खबरदार, खबरदार, तपाईँ चाहिँ नि त्यो कुरा नगर्नुहोस्, राम्रोलाई राम्रो भन्न सिक्नुहोस्।
तर उहाँले होइन खानुभयो होइन, उहाँले खानुभयो होला, के खानुभयो होला, तर श्रमपिता हर्क साम्पाङज्यूले बोलेको कुरा चाहिँ सरकारले गर्ने नगर्ने, अनि तपाईँको प्रश्नको उत्तर दिने कि नदिने, अनि उहाँ किन?
तपाईँको पार्टीको सबभन्दा ठुलो कमजोरी नै यही छ क्या। अनि आज चाहिँ तपाईँको धराने जनतालाई चाहिँ 5 अरब पैसा छुट्याएर कोसीको पानी खुवाउने भनेर भनेको छ नि त प्रधानमन्त्रीज्यूले।
अनि सुन्नु न, अनि होइन हो, होइन होइन, त्यो त श्रम पिताज्यूले आवाज उठाउनु भएको आवाजलाई चाहिँ मान्नु भएको रहेछ भने उहाँलाई धन्यवाद छ।
ताली बजाउनुहोस्, ताली बजाउनुहोस् तपाईँ। होइन, ताली बजाउनुहोस् पहिला, तपाईँ ताली बजाउनुहोस् न, धन्यवाद होइन, ताली बजाउनुहोस्।
तर यो कुरा होइन, म ताली किन पठाउने होइन, बालेन्द्र शाहलाई म चिन्दिनँ, जान्दिनँ, किन दिनदुखी पीडित जनताको होइन, दिनदुखी पीडित जनताको उहाँ प्रधानमन्त्री नै होइन।
बालेन शाह जिन्दाबाद भन्नुहोस्। तपाईँ चिन्नुहुन्न? होइन,
स्पष्ट म ठोकेर छाती ठोकेर भन्छु, श्रमपिता हर्क साम्पाङ नै हुन् दिनदुखी पीडितका चाहिँ भुइँ मान्छेको बुलन्द आवाजकर्ता प्रधानमन्त्री नै उहाँलाई म रुचाउँछु।
होइन,
तर बालेन्द्र शाहले दिनदुखी असहाय अपाङ्ग पीडितहरू, सुकुम्बासी पीडितहरूलाई अन्याय गरेका छन्, तिनलाई म कसरी मैले प्रधानमन्त्री स्वीकार्नु?
होइन,
आज म जस्ता घाइते योद्धा शहीद परिवारहरूको मूल्याङ्कन गरेको छैन।
होइन, तपाईँले
यो सरकार ठुलो ठुलो हेरेको छ।
होइन
श्रीकृष्ण विक जस्तालाई न्याय पाएका छैन। उहाँका आमा त बिचरा माइती घरमा छोराको लागि न्यायको लागि बसिरहनु भएको छ।
होइन, सुन्नुहोस् न,
निर्मला पन्त जस्ता भागीरथी जस्ताहरूको न्याय पाएका छैन भने यो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन सक्दैनन्। त्यसकारण म भन्न चाहन्छु, यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले कहिले बोल्नुभएको?
होइन खबरदार, आज दुई
किन बोल्नुहुन्न?
तिहाईको बहुमत लिएर आएको, सुन्नुहोस्।
श्रम पिताले त राम्रो कुरा गर्नुभएको छ, पार्लियामेन्टमा राम्रो कुरा गर्नुभएको छ, उहाँको गहन कुराहरू छ। त्यही भएर श्रम पिताको खुट्टा दिनमा 20 चोटि 50 चोटि ढोक्छु म। उहाँ जस्तो लिडरलाई हामीले अगाडि बढाउनुपर्छ। अब उहाँबाटै यो देश परिवर्तन हुन्छ।
होइन तपाईँले अर्को,
यो मातृभूमि, यो माटोले अब मात्रै एक विकल्प एक मात्रै हुन् श्रम पिता हर्क साम्पाङ।
होइन तपाईँले बालेन शाहलाई, बालेन सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्,
म भन्न चाहन्छु गोल्डन टिभीका पत्रकारज्यू अनुप लिम्बूज्यूलाई म के भन्न चाहन्छु भने सत्य र न्यायको पक्षमा तपाईँ क्यामेरा तेर्साउनु, हावाधरीको चाहिँ प्रचार सरचार ती विरोधीहरू तत्त्वहरूको तपाईँले भिडियो ल्याएर देख्छु। अब आउनु दिनुभयो तपाईँ सुध्रिनु पर्यो। श्रम पिताज्यूले पनि मलाई भन्नुभएको थियो यो के भएको हो, त्यो त्यसरी गर्न मिल्छ भनेर।
होइन त्यही भएर तपाईँले अघि,
हो अनुपजी भनेको गोल्डन टिभी र गोल्डन नेपाल भनेको चाहिँ भ्युजको लागि जानुभएको श्रम पिता, तपाईँ ढुक्क हुनुहोस् भनेर मैले श्रम पितासँग कुरा गरेको छु।
त्यही भएर अघि तपाईँले
आजबाट तपाईँ सुध्रिनु पर्यो, अगाडि बढ्नु पर्यो। तपाईँलाई शुभकामना छ।
म सुध्रिने कि अर्को साम्पाङ सुध्रिने?
देशको पक्षमा, जनताको पक्षमा, इमान्दारीको पक्षमा हर्क साम्पाङ अगाडि बढ्छन्। उहाँ भनेको रफ्तार हो, उहाँ भनेको खुल्ला किताब हो, नेपाली जनताको खुल्ला किताब हुनुहुन्छ। हर्कवादको किताब पनि आइसकेको छ। अब यो देश आमूल परिवर्तन हुनु भनेको हर्कवादबाट मात्रै सम्भव छ, अरूबाट हुँदैन, हुँदैन, एक हुँदैन, दुई हुँदैन।
होइन अघि तपाईँले सुन्नुहोस् सुन्नुहोस् न,
हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जय माटो, जय माटो, हर्क आओ देश बचाऊ।
तपाईँ होइन, तपाईँ आवेशमा आउनुहुन्न, तपाईँ आवेशमा आउनु, अहिले लड्नु होला क्या, तपाईँ आवेशमा नआउनु, सुन्नुहोस् न।
अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ हुनुपर्छ, मेरो धारणा छ। म लड्न तयार छु, मर्न तयार छु, आफ्नो घर परिवार त्याग्न तयार छु, तर श्रम पिताज्यूलाई म त्याग्न सक्दिनँ। उहाँ भनेको मुटु हो, हिरा हो, धड्कन हो, नेपाली जनताको सास हो, सास हो, विचार हो।
के छ तपाईँ? होइन होइन तपाईँ आफ्नो बुढीलाई छोड्न तयार? होइन तपाईँ आफ्नो बुढी
मेरो परिवार घर सबै हो। म त हर्क साम्पाङजीको लागि म सबै परित्याग गरेर म सन्यासी बन्न तयार छु, तर श्रम पिता भनेको देशको भगवान हो, दोस्रो पृथ्वीनारायण शाह हो। हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश एकीकरण गरे, तर जनताको मनोबल एकीकरण गर्न सकेनन्। त्यो एकीकरण जनताको भावना, इच्छा, आकाङ्क्षा त्यो पुरा गर्न सक्ने एक मात्रै लिडर हो हर्कबाद, हर्क साम्पाङ।
भनेपछि अर्को साम्पाङको लागि आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्, बिस्तारै बोल्नुहोस्।
कसैको दम छ? तपाईँको दम छ? किन अब म आउँछु? उहाँ भनेको सर्वहारा वर्गको भुइँ मान्छेको आवाजकर्ता सास हो, सास। अहिले म बोलेको सास पनि हर्क साम्पाङज्यूले हालिदिनु भएको सास हो, प्रसास हो। त्यसकारण उहाँ भनेको ज्ञानी मान्छे हुन्छ, देशभक्त हुन्छ। अब हामी कोशी प्रदेश 14 जिल्ला पकड भइसक्यो, माटोमय भयो। अब हामी 77 जिल्ला माटोमय बनाउँछौँ। इन्द्रबाबु चन्द्रले विरोध गरे पनि हामी जस्तो देशभक्तहरू सहयोग गर्छन्, सपोर्ट गर्छन्, एक गर्छन्, दुई गर्छन्, तिन गर्छन्, चार गर्छन्। 100वटा मिडियाले 90वटाले विरोध गर्ला, 10वटा पत्रकार देशभक्त छन्। ढुक्क हुनुहोस् अनुपजी, ढुक्क हुनुहोस्।
भनेपछि अर्को साम्पाङको लागि बुढी छोड्न पनि तयार, आफ्नो श्रीमती छोड्नु
के के छोड्छन् छोड्छन्, तर राम्रो मान्छेको लागि सबैले आफ्नो घर परिवार त्यागेर पनि राम्रो राम्रो सक्षम इमान्दारी देशभक्त हर्कवादलाई जसले पनि सपोर्ट गर्छ, त्यही भन्न चाहन्छु म।
तपाईँ गर्न तयार तपाईँ, तर तपाईँ पहिलो जाला अर्को साम्पाङलाई छोड्ला भन्ने कुरो छ।
अनि त्यो यो सुन्न, यो दुनियाँ टेढीमेढी कुरा नगर्नु।
हिजो होइन, हिजो दुई पहिले हुनु पऱ्यो, अब तिन पहिले कता जाने?
यहाँ अब सही कुरा, यहाँ
अर्को साम्पाङ छोडिदियो।
हजारौँ पहिला पुरानो सवारी गाडीमा हिँडेर कहिले पनि मुलुक बन्दैन। मैले नयाँ सवारी चेन्ज गरी तपाईँलाई के टाउको दुखो? यो देश बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। यो देशको लाखौँ लाख नेपाली जनतालाई आमूल परिवर्तन दिन चाहन्छ श्रम संस्कृति पार्टी। त्यसकारण सधैँ पुरानो ख्याल आएको सवारीमा हिँड्नु हुँदैन। श्रम पहिलाका पूर्व मन्त्री सांस्कृतिक पर्यटन मन्त्रीज्यूले भन्नुभएको थियो, सुदन किराँतीज्यूले, हो पुरानो साधन चढेर देश आमूल परिवर्तन हुँदैन, त्यसलाई नयाँ सवारी साधन मैले प्रयोग गरेँ। यो नयाँ साधन भनेको, नयाँ सवारी साधन भनेको देश बनाउने साधन हो।
होइन तपाईँले प्रधानमन्त्रीलाई चिन्दिनँ भनेर, होइन प्रधानमन्त्रीलाई चिन्दिनँ भनेर तपाईँले चाहिँ अघि अपमान गर्नुभयो, खबरदार।
त्यही भएर म पनि अगाडि बढेको छु। किन मेरो खुट्टा ढोग्नु पऱ्यो नि बालेन्द्र शाहले, म पनि जनता हो नि त, मेरो भावना बुझ्नु पर्दैन। यो आवाज कसको त? नेपाली 3 करोड जनताको आवाज हो।
होइन बालेन शाहलाई साँच्चै नचिन्नुहुन्न तपाईँ?
किन के बालेन्द्र शाहले प्रधानमन्त्रीजीले भन्नु पऱ्यो नरनाथजी तपाईँले कुरा उठाएको 3 करोड जनताको आवाज हो, म कार्यान्वयन गर्न सक्छु, तपाईँ चुप लाएर बस्नुहोस्, टेन्सन नगर्नु भन्नु पऱ्यो नि त।
होइन साँच्चै चिन्नुहुन्न बालेन शाहलाई?
अनि बोल्दै नबोल्ने, भन्दै नभन्ने, केही नबोल्ने, अनि मिठा मिठा लड्डु र चाहिँ चिजहरू खाएर बस्ने, त्यो होइन नि। जनताले त्यसरी पठाएको हो नि।
होइन बालेन शाहलाई तपाईँ चिन्दै हुन्न, चिन्दै हुन्न बालेन शाहलाई?
हावादारी कुरा गर्नु मिल्छ? अनि प्रधानमन्त्रीज्यूलाई म चिन्छु नचिन्ने, तर प्रधानमन्त्रीज्यूले के काम गर्नु पऱ्यो मैले चिन्नु पर्ने भन्नु। हाम्रो आवाज खोइ त, श्रमपिताले उठाएको आवाज त कतै कतै समस्या हल गरेर हुन्न, पुरा हुनु पर्यो। पुरा रफ्तार तरिकाले श्रमपिताको आवाजलाई कार्यान्वयन गर्नु पर्यो सरकारले, होइन भने प्रधानमन्त्री हुन सक्दैनन्।
होइन, 15,000 सुकुम्बासीलाई चाहिँ भाडा दिने भनेर भनेको छ।
हो, श्रम संस्कृति पार्टीले उठाएको मुद्दालाई कार्यान्वयन गर्न सफल हुनु पनि हामीले भनेको एकजना बराबर 25,000 जति हुनुपर्छ भनेको, तर ठिक छ 15,000 गर्नुभयो, अझै 10,000 थप्नुपर्छ, हाम्रो धारणा त्यो हो।
तपाईँलाई पनि दिने हो कि बा?
अनि लाल पूर्जा हामीले भनेको छौँ प्रत्येक सुकुम्बासीलाई श्रम पिताले उठाउनु भएको आवाज, त्यो लाल पूर्जा हर्कबादले उठाएको आवाजलाई सरकारले कार्यान्वयन गर्न खोजेको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु।
होइन त,
अन्य अन्य धेरै कामहरू श्रम पिताको कुरा लागू गर्नुपर्छ। पार्लियामेन्टमा सभामुख महोदय, सदनमा सांसदको रोस्टरबाट म के भन्न चाहन्छु भने सभामुख महोदयज्यू, तपाईँले हर्कबादको आवाजलाई कार्यान्वयन गर्नको लागि म सभामुखज्यूलाई म यही बाहिरको सडकबाट प्रतिपक्षको भूमिकाको हिसाबले म भन्न चाहन्छु, श्रम पिता हर्क साम्पाङजीले उठाएको आवाजलाई कार्यान्वयन गर्नको लागि म सभामुखज्यूलाई म हात जोड्न चाहन्छु।
होइन तपाईँ पनि हुकुमवासी हो। तपाईँ 25,000 दिन्छ कहिले भनेर खुवाउला भनेर मुख आँ गरेर बस्नु भएको त्यसो भने
प्रत्येक सुकुम्बासीले पाउनुपर्छ भन्ने हो, मैले पाउनु पर्दैन, मलाई चाहिएन। दिनदुखी पीडित सर्वहारा वर्ग सुकुम्बासीले पाउनुपर्छ। यो आवाज श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले उठाउनु भएको आवाज आज कार्यान्वयन हुँदै गएको छ। यदि हो भने त्यो राम्रो कुरा हो, खुसीको कुरा, तर अझै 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 धेरै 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 काम गर्नुपर्ने छ यो सरकारले।
के के काम गर्नुपर्छ ल भन्नु?
किनभने यो तपाईँको होल्डन के अरे यो एउटा पाल टाँगेर राखेको छ नि सुकुम्बासीलाई, अलि सही ढङ्गमा पक्कीवाला घरहरू किनिदिनु पर्यो सरकारले। प्रत्येक सुकुम्बासीलाई यो बालेन्द्र सरकारले घर किनिदिएर हुन्छ कि जग्गा किनिदिएर हुन्छ कि लाल पूर्जा दिएर हुन्छ कि व्यवस्थापन गरिदिनु पर्यो,
होइन, त्यो त दिन्छौँ भनेको छन्, तपाईँ किन बुरुक बुरुक उठ्नुपर्ने?
गर्नु पर्यो क्या। ढिला भयो, बर्खा लाग्यो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
कस्तो तपाईँ सरकार बनिया त एक महिना भएको छैन, तपाईँ आजको दिनसम्म चाहिँ कुन दुलोमा हुनुहुन्छ तपाईँ?
अनि बर्खा लाग्यो, सुन्नुहोस्, बर्खा लाग्यो, त्यहाँ बाबु नानीहरूको पीडा छ, झाडा पखाला सुरु भयो, गाह्रो भइसक्यो। हेर्नु पत्रकारज्यू, बुझ्नुभयो? त्यस कारण छिटोभन्दा छिटो सरकारले छिटोभन्दा छिटो समस्या हल गर्नुपर्छ। भोलि त्यहाँ केटाकेटी माथि ती सुकुम्बासीका बुवा आमाका छोराछोरीले पढ्न पाउनु पर्यो, पढाइ बिग्रिनु भयो, सत्यनाश हुनुभयो। एउटा भिडियो मैले भित्र हेरेको थिएँ, बन्दकमा राखेको छ हामीलाई, होल्डिङ सेन्टरमा बन्दकमा राखेको छ यो सरकारले, हामीलाई बोल्न दिँदैन भन्ने एउटा कता कता मैले एउटा सानो भिडियो देखाएको थिएँ। मलाई बडो दुःख लाग्यो, छाती दुखेर आयो, मुटु दुखेर आएको छ। सम्माननीय प्रधानमन्त्री, तपाईँ यो देशको नागरिकको प्रधानमन्त्री हो भने जनताको समस्या हल पहिला गर्नुहोस्, अनि म तपाईँलाई प्रधानमन्त्रीको रूपमा म स्वीकार्छु। होइन भने तपाईँले तुरन्त राजीनामा दिनुपर्छ। बालेन्द्र शाहजी,
भनेपछि हर्क साम्पाङ जिन्दाबाद हो।
हर्कबाद जिन्दाबाद, हर्क श्रमपिता जिन्दाबाद जिन्दाबाद। माटोमय भइसक्यो देशैभरि। अब आउने 88को निर्वाचनमा यही हो भने अबको 88को निर्वाचनमा माटोमय हुन्छ। अब माटोमय बनाउनलाई म सम्पूर्ण श्रमदाताज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकजुट हुनुहोस्, माटोलाई चिन्नुहोस्, श्रमपितालाई चिन्नुहोस्। श्रमपितालाई चिनेपछि मात्रै यो देश बन्छ, अरूबाट हुँदैन।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, धेरै नउठ्नुहोस् न।
अरू यो खरानी घस्ने, यो दुनियाँ दिवाना सिंहदरबार जलाउने, सहकारी लुट्नेबाट यो देश बन्दैन, किमार्थ बन्दैन, बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। सहकारी लुट्नेलाई पनि छानबिन गर्नु पर्यो, खरानी धसेर यहाँ सिंहदरबार जलाउनेलाई पनि छानबिन गरौँ, म त्यही भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो सरकारले छिटोभन्दा छिटो काम गर्नुको लागि दिन दुखी पीडित सर्वहारा वर्गको काम गर्नु पर्यो। धनी माने धनाटीहरूको लागि होइन,
होइन,
धनीहरूको लागि राजनीति गर्ने होइन।
पिङ खेल्दै हुनुहुन्छ त तपाईँ, के हो खास कुरो?
र गरिबको जुन आवाज बोलिदिने श्रमपिताको आवाजलाई मात्रै सुनिदिनु पर्यो। अरूले बोलेको कुरा झुटो हुनसक्छ, श्रमपिता हर्कबाद हर्क साम्पाङज्यूले बोलेको कुरा चाहिँ राइट हो। यो राइटलाई चाहिँ कार्यान्वयन गर्नुको लागि म यो सरकारलाई, दुई तिहाईको सरकार हो भने यो कार्यान्वयन गर्नुको लागि म आह्वान गर्न चाहन्छु।
भनेपछि हर्क साम्पाङलाई खुट्टा रोक्ने हो तपाईँ, पूजा गर्ने हो।
खुट्टा ढोग्ने, पूजा गर्ने, हर्कबाद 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 भन्ने श्रमपिता श्रमपिता। मैले त दिनमा 10 चोटि 15 चोटि 50 चोटि पनि खुट्टा ढोक्छु। हर्कबाद भनेको चान्चुने वाद होइन, यो देश यो मुलुक परिवर्तन गर्ने वाद हो। त्यो वाद हो, हर्कबाद भनेको विचार हो, 3 करोड जनताको विचार हो। भोलि बालेन्द्र शाहज्यूले पनि भोलि खुट्टा ढोग्ने दिन आउँछ हर्कबादको। सही कुरा रहेछ श्रमपिताजी, हो रहेछ। आज तपाईँले भनेको नमान्दाखेरि मेरो ठुलो भुल भयो, मैले मेरो आज प्रधानमन्त्रीबाट मेरो पदै खुस्कियो भनेर खुट्टा ढोग्ने दिन आउँछ बालेन्द्र शाहज्यू। हेर्नुहोस्, भोलि तपाईँले दिनदुखी पीडित जनतालाई रुवाउनु भएको छ, भोलि त्यही झापाबाट जितेर आउनुभएको तिनी जनताले भोलि के गर्लान् म अहिले भन्न सक्दिनँ। हेर्नुहोस्, तपाईँ यही गतिविधि हो भने 6 महिना नि सरकार टिक्दैन। आजको मितिबाट लेखेर राख्नुहोस्।
होइन, तपाईँ चाहिँ हर्क साम्पाङ भन्दा पनि सुकुम्बासी कुरो गर्दा त रुन थाल्नुभयो त तपाईँ, किन भकाल्नु?
म रुन्छु, मलाई पीडा हुन्छ, छाती फुल्छ, गाह्रो हुन्छ।
श्रमपिता पर बिचरा कति रोइराख्नुहुन्छ रोस्टमबाट, उहाँको त्यो आवाज छ नि साह्रै राम्रो छ एकदम। त्यही भएर हर्कवादमा सबैजना आउनु पर्यो। हर्कवाद भनेको सबैको लागि खुल्ला किताब छ, welcome छ। अब देश बनाउने पनि हर्कवादबाट मात्रै बन्छ, माओवाद, लेनिनवाद, अमेरिकावादबाट देश बन्दैन। यो अहिलेको सरकार त विदेशीको हो, स्पष्ट कुरा हो, विदेशीले चलाएको।
दुई तिहाई जनताले जिताएका विदेशीको सरकार, नेपाली जनताले जिताएको।
दुई त्यही जनता जनता नभन्न जनतालाई भ्रम छरेर जितेर आएका हुन्, स्पष्ट कुरा। तर प्रधानमन्त्रीलाई बोल्न नदिएको विदेशी शक्तिले हो, यो पनि क्लियरै हो, बुझ्नुभयो?
तपाईँ आवश्यक नहुनुहोस् त, सरकारलाई तपाईँले चाहिँ त्यसरी किन गर्नु मिल्छ?
तपाईँलाई थाहै छैन त, हावा कुरा नगर्नुहोस्। म त्यही भन्न चाहन्छु।
जनताको जनमत लिएर आएको सरकार
ल यति भन्दै श्रम संस्कृति पार्टी जिन्दाबाद, त्यही भन्न चाहन्छु।
होइन। तपाईँ चाहिँ आवेशमा नआउनुहोस् है। तपाईँ काम कुरो सकेको छैन, आवेशमा आएर हुन्छ?
हजुर
काम कुरो सकेको छैन, तपाईँ आवेशमा आएर हुन्छ?
के भन्नु पर्यो अब? त्यो लामखुट्टेले खायो तपाईँलाई उतापट्टि हेर्नु त, विरोधीहरूलाई लामखुट्टेले टोक्छ, सपोर्ट गर्नेलाई कसैले पनि टोक्दैन।
तपाईँ चुप लाग्नुहोस् त्यहाँ, हल्ला नगर्नु।
हेर्नुहोस्, हामी भनेको बहादुर हो, माटो देश प्रेमी। यहाँ हेर्नुहोस्, यो माटोलाई माया गर्ने हर्कबहादुरले माटोलाई माया गर्नुहुन्छ। हामी यसरी टिको लाएर दिनौँ, यसरी टिको लाएर गर्छौँ। ल ए
अनि क्युआरको चाहिँ ऊ भनौँ ग्याङ भनेर आरोप लाग्यो नि त।
तपाईँ आफै होला के होला म जान्दिनँ होइन। श्रम संस्कृति पार्टीले केयर माएर हुन्छ कि पैसा उठाएर हुन्छ कि जनताको हिँड्ने पुल बनाउँछ, बाटो बनाउँछ, बाटोघाटो खाल्टा पुर्छ। तपाईँ हिँड्ने बाटो पनि श्रम संस्कृति पार्टीले बनाउँछ, सरकारको ध्यानै छैन। तपाईँलाई के थाहा? हवस् त, नमस्कार, जय माटो, जय हर्कबहादुर, जय श्रमपिता।
होइन, तपाईँ आवेशमा नआउनु, आवेशमा नआउनु न तपाईँ।
होइन परेन, तपाईँलाई थाहै रहन्छ, पत्रकार भन्नुहुन्छ, खालि अन्डर सन्डर सोधेर भन्नुहुन्छ, म अहिले झन्
होइन, अन्डसन्ड होइन, हुकुमवासीहरूको भागाभाग छ भन्छ यहाँ, हुकुमवासीहरूको भागाभाग छ भन्छ।
हजुर। अब यस्तो छ, त्यो अहिले गोपाल किराँतीज्यू पनि सुकुम्बासी, उहाँलाई पनि केही त गरिदिनु पर्यो, उहाँ मात्र नभएर अनि पर सुकुम्बासी त हो त।
पूर्व मन्त्री तपाईँ चाहिँ सुकुम्बासी कि हुकुमवासी?
मेरो पनि जग्गा जमिन छैन, मैले बेचेर उपचार गरिहालेँ, म पनि अब वास्तवमै सुकुम्बासी नै भन्दा पनि हुन्छ होइन।
हो र? भोलि माननीय हर्क साम्पाङलाई पनि सुकुम्बासी हुन्, उनलाई पनि क्षतिपूर्ति चाहियो भन्ने होला त्यसो भने त।
जग्गा जमिन भएको अब उहाँ पनि जग्गा जमिन छैन होला पर बिचरा होइन, तर उहाँले केही दुःख गरेर किन्नु भएको होला, त्यो होला। तर मैले नभए खण्डमा सबैले पाउनुपर्छ लाल पूर्जा भन्नु खोजेको हो।
सबैले लाल पूर्जा दिँदै जाने भने कहाँ रहन्छ त जग्गा?
हजुर
सबैले लाल पूर्जा दिँदै जाने, तपाईँ हामी सबैलाई बाँड्दै जाने भने
किन रहँदैन? तपाईँको यो राज्यले चाह्यो भने सबै जग्गा एकीकरण गराएर सबैलाई लाल पूर्जा दियो भने जग्गा मुला फालाफाल छ होइन।
फलाफल छ।
बालेन्द्र शाहकै जग्गा महोत्तरी जग्गा, महोत्तरी जिल्लामा कयौँ बिघा जग्गा छ
ए त्यही लालचुवा हो त्यसो भने उहाँको जग्गा बिहा छ भनेर
होइन। रालचुवा होइन, महोत्तरी जिल्लाका सुकुम्बासीहरूलाई पनि जग्गा दिए हुन्थ्यो भन्ने मेरो धारणा हो।
कुरो त त्यो हो।
त्यही हो कुरो ल।
तपाईँ के हो, के देखेर हर्कबादको पछि लाग्नुभयो?
हजुर
के देखेर हर्कबादको पछाडि लाग्नुभयो? त्यहाँ त नन्दकुमारी शेर्पा भन्ने पनि छ त्यहाँ, थली काठमाडौँ के हो यो?
यो उहाँ चाहिँ दाता हुन्छ, जस्तो तपाईँ जस्तै मनकारी, उहाँ जस्तै मनकारी। तपाईँलाई इच्छा लाग्यो भने भोलि 50वटा भेष दिनुहोस्, लगाएर हामी श्रमदान गर्छौँ।
यसको उपलब्धि के त यो भेष लाएर?
उपलब्धि के त? सरसफाइ अभियान यो हो उपलब्धि। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, के श्रम पिताको यो उपलब्धि के छ?
के छ त्यहाँ भन्नुहोस् त, पढेर सुनाउनुहोस् त।
श्रम गरौँ, देश निर्माण गरौँ होइन, देशलाई उज्यालो बनाऊ। श्रम नगरी यो देश चल्दैन, श्रमबाटै बन्छ यो देश।
अनि महावीर पुनलाई चाहिँ रासोपाको भनेर भन्दिनँ अन्त ज्यूले, रासोपाको सांसद हुनु त महावीर पुन, महावीर पुन चिन्नुहुन्न?
अनि को को म चिन्दिनँ, म थाहा छैन। आविष्कारको चाहिँ एउटा महावीर पुन भन्ने चिनेको थिएँ मैले, आविष्कारमा रहन्जेल मैले चिनेको थिएँ। उहाँ अब अहिले यो मन्त्रालय माग गर्नुभयो आफ्नो लागि होइन, चटक देखाउँदै हुनुहुन्छ, ठिक छ। अब उहाँले राम्रै काम गर्दै जानु होला, शुभकामना छ।
होइन, मन्त्रालय त विज्ञान प्रविधि मन्त्रालय गठन गरिसक्यो बालन सरकारले।
ठिक छ त, राम्रो कुरा हो त। अब महावीर पुनज्यूले अब त्यो हर्क साम्पाङज्यूले त त्यसरी बोल्नु भएको छैन होइन, तर नराम्रो चाहिँ बोल्नु भएको छैन। श्रमपिताले राम्रै कुरा दिनुभएको, तर स्वार्थी रहेछन् महावीर पुन भन्ने कुरा स्पष्ट देखायो नि त।
कसरी स्वार्थी?
त्यही हो, अब त्यही हो, स्वार्थी त हो त, त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो, कसरी स्वार्थी?
जबसम्म महावीर पुनज्यूले चाहिँ हर्क साम्पाङज्यूको खुट्टा ढोक्दैन तबसम्म महावीर पुन हाम्रो हुन सक्दैन, नेता हुन सक्दैन। म्याग्दी जिल्लाका सम्पूर्ण जनताहरू दुखी छन् महावीर पुनबाट।
खुट्टै ढोग्नु पर्ने कसरी, किन?
किन भन्नु न, अब आविष्कार केन्द्र भनेको आफ्नो सही ठाउँमा चल्दै गर्छ। म्याग्दी जिल्लामा हरेक बाटोघाटो त्यहाँ अपुरो भयो, बर्खा लगाइसक्यो, यता आउँदैनन्, खालि काठमाडौँतिर मात्रै किताब बेचेर हिँड्छन् नरनाथजी भनेको थिएँ। त्यही भएर उहाँ चाहिँ म्याग्दी जिल्लातिर जानु पऱ्यो भन्नु खोजेँ मैले, उहाँलाई नराम्रो भन्नु खोजेँ होइन। बाटोघाटो बनाउनु पऱ्यो, डोजर लिएर गएर त्यतातिर बाटोघाटो बनाउनुतिर जानु, बर्खा लगाइसक्यो। म्याग्दी जिल्ला भनेको चाहिँ मुक्तिनाथ जाने बाटो पनि हो नि त, त्यहाँको विकास अपुरो छ, त्यहाँ विकास गर्नको लागि चाहिँ हामीले पठाएको, तर किताब बेच्न थाल्नुभयो, कता कता सदनतिर चाहिँ सरकारको मात्रै गुणगान गर्नुभयो भन्छ
अहिले महावीर पुनकै सिको गरेर अहिले हर्कबाद बेच्दै हुनुहुन्छ अरे तपाईँले सडक सडकमा, चोक चोकमा तपाईँहरूले।
कसले होइन। हर्कवादको चाहिँ देश बनाउने विचार हो। महावीर पुनज्यूको चाहिँ अब त्यही हो, सवारीहरू साधनहरू बनाउने उहाँको जस दुईवटा नेता राम्रै हुन् मेरो लागि, तर सकभर मिलेर अगाडि बढ्दा चाहिँ राम्रो हो।
तपाईँहरूकोमा आउँदा चाहिँ राम्रो, नआउँदा चाहिँ नि घन्टे झोले
होइन ठिक छ, म भयो यो बारे नबोल्ने, ल राखेँ मैले।
हो राखे।
त्यो नगरौँ न अहिले
दम हुनु पऱ्यो नि त बोल्न सक्ने, प्रत्युत्तर दिन सक्ने।
भने के लु लु मलाई भन्नु त ल, दम किन छैन भन्नु ल भन्नु, मैले के बोल्नु पर्यो? महावीर पुनज्यू के राम्रो, एकदम राम्रो सुगन्धमा सुगन्ध हो, राम्रो मान्छे भनिदिनु पर्यो मैले। अनि
अनि के त 3 करोड जनताले चाहिँ उनलाई मन पराइरहेछ नि त आज।
मन पराए त अब के मन पराए त, खोइ काम केही माखु मारे छैनन्।
किन छैन त? त्यत्रो चाहिँ वीरगन्जको चाहिँ नि त्यो कृषि कारखाना चलाछन्, राष्ट्रिय आविष्कार केन्द्र चलाछन् उनले।
अनि त्यो कारखाना छुट्टै कुरा हो क्या, कारखानातिर नलैजाउँ न। उहाँले सुकुम्बासीको बारेमा खोइ त आफूले उठाउनु भएन नि त, खोइ त
अनि तपाईँहरूले चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी बचाउन लाग्यो भन्छ नि त तपाईँहरू।
होइन, हामीले त्यस्तो गरेको छैन, हामीले छानबिन होस् भनिरहेको छौँ त।
हो त्यही त भन्नु त नि तपाईँहरूले, खोइ त भनेको छ।
हजुर भनिरहेको छौँ
छानबिन हुनु पऱ्यो, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नु।
त, भनिरहेछौँ त, भनिराख्नु भएको छ त अध्यक्षज्यूले हर्क साम्पाङले भनिराख्नु भएको छ।
अनि अध्यक्षज्यूलाई त दोस्रो केपी ओली भन्न पनि थाल्यो त यताउता।
होइन यो यस्तो क्या, यो दही चिउरा कुरा नगर्नु आदरणीय पत्रकारज्यू, भयो यो बेकारमा होइन, भयो हुँदैन, सुन्नु यो लाजै पर्ने कुरा नगरौँ, भयो यति हो सर।
तपाईँ आवेशमा नआउनु न भने हेत्तेरिका, आवेशमा नआउनु क्या तपाईँ। लाजमर्दो कुरो होइन, जनताको प्रश्न त हामीले उठाउनु पऱ्यो नि त।
होइन एउटै कुरालाई धेरै हजारचोटि नघटौँ क्या।
तपाईँ चुप लागेर बस्नुहोस् है त्यहाँ।
श्रमपिता भनेको श्रमपिता नै हो, तपाईँलाई थाहै छैन।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ हेर्नुहोस्।
त्यो अरू जस्तो होइन क्या, त्यो ठग मेलन्चीको पानीमा भ्रष्टाचार गरेको जस्तो कुरा नगर्नु तपाईँ। त्यस्तो मान्छेले मात्र विरोध गर्ने हो हर्कबहादुर।
तपाईँ किन आवेशमा आउनुभयो त?
हर्क राम्रो मान्छे सुन्न, तपाईँ राम्रो मान्छे पनि हर्कबहादुरको लाइनमा आउनुहोस् तपाईँ।
अन्तर्वार्ता छोडेर त्यहाँ बस्नुहोस्। होइन, हर्कबादमा हामी छौँ, त्यहाँ बस्नुहोस्, राम्रो कुरा राम्रो बोल्नुहोस् तपाईँले।
होइन म बस्दिनँ, ल म ल जय माता है त, ल जय हर्कबहादुर।
यो किन यो गर्नुभयो तपाईँले?
ल म हिँडेँ, धेरै नगर्नु क्या, तपाईँ जस्तो मान्छेले हर्कबहादुरलाई मानेर अगाडि बढ्नुपर्छ, भन्नुभयो।
तपाईँ विचार गर्नुहोस्, हेर्नुहोस्।
हर्कबहादुरको विचार नि,
तपाईँले धम्क्याउँदैन हामी हर्कबाद मान्नुपर्ने?
हर्कबहादुरको विचार तपाईँलाई थाहै छैन।
तपाईँले धम्क्याउँदैन हामीले हर्कबाद मान्नुपर्ने त?
हर्कबहादुरले मात्रै यो पूर्व पश्चिम उत्तर दक्षिण हर्कबहादुरले मात्रै देश बनाउने हो, बुझ्नुभयो नि। तपाईँ त्यस कारण गर्दाखेरि म भन्न चाहन्छु, गोल्डन टिभी गोल्डन नेपालका पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ सुध्रिनु होला, बुझ्नुभयो नि। डोजरको पछि नलाग्नुहोस्, तपाईँलाई हाल्ला नि ढुङ्गाले जनताले, विचार गर्नु, त्यही भन्न चाहन्छु।